दर्शकवृन्द, तपाईहरू अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। तपाईको साथमा छु म सुप्रिया ढकाल। नेपाली चलचित्र पशुपति प्रसादमा नायक खगेन्द्र लामिछानेले बागमती खोलामा रु 1 र 2 का सिक्काहरू खोजेको सिनहरू देख्न पाइन्छ। आज पशुपति क्षेत्र परिसरमा फेरि त्यस्तै दृश्य देखियो। दुई युवा र एक वृद्ध मिलेर खोलामा सिक्काहरू खोजिरहेका देखिए। यो हेरौँ है त।
दाइ दिनमा कति भेट्छ? एक दिनमा कतिसम्म कलेक्सन हुन्छ? अनि ठिकै हजुर हजुर।
टाढो क्लियर आउँदैन साउन्ड।
दर्शकहरू, तपाईले देख्नुभयो, एकजनाले त स्पिकरको चुम्बक पानीमा डुबाउँदै सिक्का खोजिरहे। हामीले के खोजेको भनेर सोद्धा उनीहरूले लाजले साँचो कुरा भन्न चाहेनन्। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुर, किशोर कुमार दाहाल मेरो नाम।
के खोज्नु भएको खोलामा?
मैले यसो पशुपति प्रसाद पशुपतिको हिरोको छिनो खोजिरहेको छु, छिनो खोजेको हो, भेटाइन भने मलाई चाहिँदैन। जस यहाँ राम्रो छ, खोलाहरू राम्रो छ, राम्रो समस्या चाहिँ उहाँहरूले दिनुभएको छ होइन। उहाँहरूको लागि म उपस्थिति हो, किनकि यसलाई मैले खोज्दा खोज्दा
अनि तपाईँले हातमा पुरै त्यो कङ्कडहरू लिएर बसेर देखेँ, त्यो के चाहिँ रहेछ त्यहाँ, के छ त्यसमा?
के लिएर बसेँ भन्नुहोस्
कङ्कड ढुङ्गा गिट्टीहरू समातिरहनु भएको थियो नि।
त बाल्लो हेऱ्यो, बाल्लो हेऱ्यो हो, बाल्लो लिएर बसेको। यसो म घुम्नको लागि आएको। म पहिला बनकालीमा काम गर्थेँ, म कुक हो होइन। अहिले म गौरीघाट बस्छु, पुलिस गेट अगाडिपट्टि। अनि बाल्लो हो, मैले अरू केही पनि ल्याएको छु।
तपाईँले पशुपति प्रसाद फिल्म हेर्नु भएको थियो?
हजुर,
पशुपति प्रसाद हेर्नु भएको थियो?
पशुपति प्रसाद मैले हेरिसकेको छु। म पनि पुरी मैले लिएर उसलाई भगाएको छु एउटालाई, किनकि यस्तो सुटिङ गर भन्दाखेरि मैले पशुपति प्रसादमा सुनि यहीँ तल चढाएको हो। त्यो दाइले हिरो हिरोइन सबै नै आएको थिएँ, उनीहरूसँग मैले राम्ररी राम्ररी जोक गरेको छु। नराम्रो मैले अहिलेसम्म काम गरेको छु।
तपाईँले के लखेटा भन्नुभयो?
हजुर,
लखेटा तपाईँले
लखेटा अब उसले सिकाएको काम त मैले भन्नु पऱ्यो नि हजुर, परेन भनौँ न। उसले चाहिँ ल उसले पुरी चोरे जस्तो गइजान्छ, भटौरो चोरे गए जस्तो जान्छ, तैँले लखेटे जस्तो काम गरेँ, त्यसमा देखाउनु पऱ्यो हामीले होइन। अनि मैले लखेटेको, मैले लखेट्नै आएन। अब यहीँ बास पाइन्छ भनेर अब यहीँ पशुपति प्रसादमा खेलेको हो। अनि मेरो साउले पनि खेलेको छ। मेरो साउको नाम राजेश गुप्ता हो। अनि उसको म कुक काम गर्छु र नराम्रो काम अहिलेसम्म मैले गरेको छुइनँ। अनि उसले यिनै यहाँ बास पाइन्छ भने यहीँ हो हाम्रो चिनारी भनेको, हाम्रैमा हो खानदान भनेको, हाम्रैमा आएर खानुहुन्थ्यो उहाँहरूले। अनि सबै नै आउनु भएको थियो, उहाँहरूलाई मैले पकाएर दिएको हो।
कहाँ पकाउनु भयो?
बनकाली, बनकाली हजुर, गौशाला भने बनकाली।
कहाँ? बनकालीमा? अनि अहिले चाहिँ के गर्नुहुन्छ दिनभरि?
अहिले म केही दिनको लागि हलिरहेको छु हजुर, केही दिनको लागि म कहिले धरान जान्छु त, कहिले चक्रपा जान्छु, कहिले वसुन्धरा जान्छु, कहिले चाहिँ माथि चपली हाइट पनि पुग्छु म। जसले मलाई बेसी दाम दिन्छ त्यसको मेरो काम राम्रो हो।
अनि यहाँ चाहिँ यो पैसा खोज्नु भयो नि यो खोलामा है?
पैसा खोजेको होइन, यसो रोमान्टिकको लागि हो, रोमान्टिक हजुर।
के को लागि? रोमान्टिकको लागि? रोमान्टिक कसरी भयो खोलामा?
पैसा एक दुई रुपियाँले हामीले पुग्छ जिन्दगीभरि हजुर? पुग्दैन नि होइन। एक दुई रुपियाँ भन्ने त हामीसँगै छँदैछ नि हजुर होइन, हामीसँगै छ। अब कति कति भुइँचालो जाँदा त शनिबारको कति बजे भुइँचालो जाँदाखेरि म यहाँ काली माताको मन्दिर, कालीलाई कलीको मन्दिर यहीँ छ, उसलाई थुनेर राखेको छ साँचो लाएर होइन।
कलीको मन्दिर
मैले नराम्रो काम, त्यस्तो नराम्रो काम त अहिलेसम्म गरेको छैन र गर्न पनि नपरोस्, र जहाँ गर्छु म राम्रो काम गर्छु। मलाई
के गर्नुहुन्छ? अलि दिन चाहिँ हल्लिरहेको छु भन्नुभयो, अनि त्यसपछि के गर्ने?
केही दिन बसौँ कि भन्ने विचार, केही दिन बसौँ कि भन्ने विचार मेरो घर धरान हो, भानुचोक हो, घरतिर पनि लागौँ कि भन्ने विचारमा छु। सम्झेर जानु पर्ला, त्यसो सधैँ रोमान्टिकको लागि हो।
हामी मध्ये कतिले पशुपति प्रसाद फिल्म हेरेका छौँ? सायद धेरैले हेर्नु भएको होला। र पशुपतिनाथको मन्दिर छेउमा बग्ने यो बागमती खोलामा पशुपति प्रसाद हिरोले चाहिँ सिक्काहरू खोजेको र त्यो खोज्दाखेरिमा गुन्डाहरूले चाहिँ लखेटेको त्यस्ता धेरै सिनहरू थिए जुन रोमाञ्चक थिए। अब त्यस्तै सिन आज हामी यहाँ घुम्दै गर्दा पशुपतिको बागमतीमा फेरि पनि देख्न पाइयो। केही दुई तिनजना युवाहरू चाहिँ खोलाभित्र हुनुहुन्थ्यो भने एकजना बाजे चाहिँ खोला बाहिर बसिरहनु भएको रहेछ। अनि अब हामी उहाँसँग सोध्दैछौँ त्यहाँ के खोज्दै हुनुहुन्थ्यो। बाजे, तपाईँको नाम के हो?
मनोज श्रेष्ठ।
के खोज्नु भएको खोलामा?
म साथी आइरहेको छु।
साथी आउनुभएको?
त्यो सबै मिस्त्री हो यिनीहरू सबै, त्यो उसको मिस्त्री हो।
के को मिस्त्री? के को?
त्यो सबै जेलीसेली सबै त्यो रसोरी सबै बनाउनुहुन्छ।
ए रसोई, ए खाना कुक गर्नु हो।
कुक हो।
अनि त्यो त्यहाँ चुम्बक लगाएर त्यो सिक्का खोज्या हो?
त्यो एउटा टाइम पास, it's nothing. हजुर, यो आफ्नो नलेज ठिक ठाउँमा बसोस्, त्यति हो, अरू के छैन।
कति कति हुन्छ दिनभरिमा खोज्दाखेरि सिक्का?
चाहे होस् नचाहे नहोस्, हामीलाई मतलब हुँदैन।
कति आउँछ त अनि?
कति हुन्छ?
1 रुपियाँ 2 रुपियाँको सिक्का हुन्छ होइन? दिनभरिमा कति हुन्छ? होइन भन्नु न, लाज मान्नु पर्दैन, कति हुन्छ भन्नु त दिनभरिमा सिक्का?
कति हुन्छ? 50-60 हुन्छ, 50-60। त्यो खुट्टा पनि धुने हो, शरीर पनि सफा हुन्छ, बस त्यतिको लागि आयो हुन्छ।
अनि बागमतीमा आएर डुब्नुपर्छ त खुट्टा सफा गर्न।
डुल्नुपर्छ।
नढाँट्नुहोस् न, साँच्चीकै भन्नु न तपाईँहरू।
रियली कुरा गर्दैछु म, झुट्टो बोल्दैन।
म यताउतै काम गरिन्छ, काम नभए बेला मैले यो खोला मैले डुलिराख्नुपर्छ। तर मलाई खासै डुल्नको आवश्यकता छैन हजुर, होइन, किनकि रमाइलो लागि यसो साथीभाइसँग यसो टाइमपास गरौँ भन्ने विचारले हो। म यहाँ किराँत चिन्नुहुन्छ होला, धनकुटाको देव राई हो उसको नाम, मेरो मामा पर्नुहुन्छ। र यसो रमाइलोको लागि यसो घुम्दिने हो। यसो घुम्दाखेरि यसो खोला पनि अलिकति नजिक नै जान्छ कि, नजिकै नै जान्छ कि, कहिले माथि आउँछ त खोतल्दाखेरि तल पनि जान्छ त्यो खोलाहरू, होइन, त्यो खोलाहरू तल जान्छ। त्यसको लागि हो, पैसा मैले खोजेको होइन, यसो रमाइलो गर्नको लागि हो हजुर।
तपाईँले त पैसा खोजे हो नि बाजे,
हजुर, म पनि पैसा साथी सहयोग गर्न आइरहेको छु।
के को लागि सहयोग गरेर यहाँ?
म साथी आउँछ, साथी बस्नुमा म यसो टिपटाप गर्छ, यताउति गर्छ, त्यो दुई चार पैसा हुन्छ, त्यस्तो हो। तर काममा हामी आज फ्रिडम हो, आज असार 15 गते भयो।
साउन 15 गते आज खिर खाने दिन, खिर खानलाई पैसा जम्मा गर्नुभएको हो?
हजुर, खाएर आइसकेको छु,
ए खिर खाएर आइसक्नु भयो तपाईँले?
खाइसकेको छु नि।
ए घर कहाँ तपाईँको?
मेरो साँखो हो, अहिले गरिघरमा छ
साँखु। ए अब यहाँनिर त तपाईँ कतिजना हुनुहुन्छ साथीहरू?
मेरो। यहाँ हामी त आफ्नो घरमा जान्छौँ अब।
होइन खोलामा चाहिँ कतिजना, अनि तपाईँ माथि बसेर पैसा टिप्ने चाहिँ कतिजना? सत्य सत्य बताइदिनु न, के भयो त?
सत्य कुरा के त, कति 150-200 रुपियाँ कमाउँछ त्यति नै हो। किन फ्री टाइममा नलेज आफ्नो ठाउँमा हुन्छ, काम आज छैन, थाहा छ मलाई, बस सक्यो।
ए ल धन्यवाद।
हुन्छ।
विकास तिवारी।
ए यहाँ कति वर्ष कहिलेदेखि बस्नुभयो पशुपतिमा?
पशुपतिमा भयो त्यसो 2-3 महिना भयो
त्यो माथिबाट सिक्का झार्छन् नि है, दिनमा कति बटुल्नुहुन्छ?
झार्छन्। दिनमा त्यसो भन्दा 100-150 हुन्छ। बिहान बिहान आउनुहुन्छ, पूजा गर्ने मान्छे बाजे आउनुहुन्छ। अनि हाम्रो अनि 1 बजीदेखिबाट सुरु हुन्छ।
ए बिहानभरि चाहिँ पुजारी बाजेको पालो दिनभरि तपाईँहरूको?
हजुर। अनि त्यहाँ पछि त्यो 100-150 रुपियाँ हुन्छ।
हुन्छ है?
हुन्छ
नोट पनि हुन्छ कि सिक्का मात्रै?
सिक्का मात्रै।
अनि त्यत्रो धेरै सिक्का के गर्नुहुन्छ त, भारी हुँदैन?
अब यो साट्ने अनि तर उहाँ पर साटिन्छ, अनि साटेर अनि तर चाहन्छु नोट बनाइन्छ, अनि सब्जीहरू किनिन्छ। त्यही
ए तपाईँ को को हुनुहुन्छ घरमा?
घरमा मेरो बुवा आमा हुनुहुन्न, अनि तर भाउजू दाइ हुनुहुन्छ।
ए अनि तपाईँको चाहिँ बिहे भएको छैन?
छैन,
किन नगरेर त, बेला त भयो त।
अहिले मलाई बिहे गर्नु मन लागेको छैन।
ए त्यस्तो।
हजुर।
अनि तपाईँ खोलामा पनि जानुहुन्छ कि माथिबाट झरेको सिक्का मात्रै टिप्नुहुन्छ?
म खोलामा चाहिँ जाँदिनँ, यो खोलाबाट यहाँ माथिबाट झरेको मात्रै टिप्ने हो।
खोलामा धेरै कमाइ हुन्छ कि माथिबाट झरेको?
माथिबाट झरेको हल्का फुल्का मात्रै टिप्छु। अनि यतातिर यसो यता चाहिँ सरदीका ठाउँमा सफा सफा गर्छु। अनि त्यहाँबाट नै 100 कहिले दिनुहुन्छ 50 रुपियाँ, कहिले दिनुहुन्छ 10-20 रुपियाँ। त्यही भएर तरकारी खर्च चामल खर्च तारिरहेछ।
ए यो सिक्का टिप्ने बाहेक अरू साइड पेसाहरू पनि छन्?
हजुर।
अरू अरू चाहिँ के के गर्नुहुन्छ?
अरू अरू चाहिँ यस यहाँको बाजेहरूले यहाँको काम गर्न राख्नु भएको छ 5-6 जना, उनीहरू यहीँ काम गर्छन्। म बस्ने चाहिँ अहिले बेलुका वसुन्धरा।
वसुन्धरा बस्ने?
हजुर।
ए भनेपछि दिनभरिमा टोटल यो सिक्का उठाएर अनि सरादीको त्यो सफा गरेर फुलहरू सफा गरेर कति हुन्छ टोटल?
त्यस्तो 500-600 हुन्छ त्यति।
दिनमा हुन्छ 500-600 है?
हजुर।
अरू साथीहरू कतिजना हुनुहुन्छ यस्ता?
साथीहरू त मेरो चाहिँ साथीहरू चाहिँ छैनन् होइन, म अस्करै हो। अनि म पढाइ पनि छैन।
कति पढ्नु भएको छ? पढेकै छैन?
छैन।
ए, अनि तपाईँको आफ्नो घर चाहिँ कता हो?
घर मेरो झर हो, टोखा।
टोखामै?
हजुर।
घरमा को को हुनुहुन्छ त?
काकाहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, अनि दाईहरू विदेश हुनुहुन्छ, काका छोराहरू।
ए, अब सधैँ यहीँ पैसा टिपेर मात्रै चल्छ?
चल्दैन अब, यसो व्यवस्था गरौँला नि पछि अब।